नेपाली राष्ट्रिय पुरुष फुटबल टिमको क्लोज क्याम्प मुस्ताङबाट सुरु हुने भएको छ। दर्शकवृन्द, पछिल्लो समय एन्फाको कार्यविरुद्ध विभिन्न प्रश्न उठ्न थालेसँगै एन्फाले केही नयाँ प्रयास पनि गर्न खोजेको छ। अखिल नेपाल फुटबल संघ एन्फाको अनुसार नेपाली टोली बिहिबारै मुस्ताङ प्रस्थान गरिसकेको छ र एक साता उतै प्रशिक्षण गर्नेछ। प्रशिक्षणकै पहिलो चरणको रूपमा नेपाली टोली मुस्ताङ गएको हो। मुस्ताङमा नेपाली टोली फिटनेस र एन्डुरेन्समा केन्द्रित हुने एन्फाले जनाएको छ। नेपालले यही आउँदो जुन 5 मा 37 वर्षपछि हङकङसँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो। यस्तै एएफसी एसियन कप छनौट अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपालले जुन 10 मा लाओससँग खेल्ने तालिका छ। यो खेल लाओसको मैदानमा हुनेछ। लाओस हाई अल्टिच्युड देश भएको हुँदा यसले नेपाली टिमलाई फाइदै हुने अनुमान गरिएको छ। 36 वर्षपछि बलियो टोली सिंगापुर विरुद्ध ऐतिहासिक बदला लिएको नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीले बलियो टोली हङकङ विरुद्ध पनि राम्रो प्रदर्शन गर्ने अनुमान गरिएको छ। नेपालले पछिल्लो समय अफगानिस्तानलाई हराएको थियो। मुख्य प्रशिक्षक म्याट रोसले बन्द प्रशिक्षणमा 30 जना खेलाडीलाई बोलाएका छन्। हाई अल्टिच्युडमा प्रशिक्षण गर्दा खेलाडीहरूलाई कठिन हुने भए पनि यसले खेलाडीहरूलाई सहयोग पुग्ने प्रशिक्षक रोसको भनाइ छ। नव प्रशिक्षकले मुस्ताङ जाने विषयमा जानकारी गराउँदै त्यहाँ हामीले बढीभन्दा बढी रेड ब्लड सेल्स बनाउनेछौँ भनेका थिए। यसले अक्सिजन बोक्ने क्षमतामा सुधार गर्छ, रोसले खेलाडीहरूलाई ब्रिफिङमा भनेका थिए। यो सबै हाम्रो मुटु र रक्त सञ्चार प्रणालीलाई बलियो र प्रभावकारी बनाउनको लागि हो। बलियो कोषले बढी ऊर्जा दिन्छ। यो सबै कुराले हामीलाई मद्दत गर्छ, उनले भने। नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीको प्रारम्भिक टोली यस प्रकारका रहेका छन्। अभिषेक लिम्बू, अमृत श्रेष्ठ, अनन्त तामाङ, अन्जन विष्ट, अन्जल श्रेष्ठ, Eric Bista, Ayush Ghalan, Bimal Pandey, Vishal Sunar goalkeeper, Dev Karki goalkeeper, Jalespijang Karki, Kiran Chemjong goalkeeper, Kirtish Ratna Chhunju, Kushal Deuba, Dev Karki goalkeeper, Laken Limbu, Manikumar Lama, Manish Dangi, Nirajan Dhami, Rohan Karki, Rohit Chand, Shani Shrestha, Santosh Khatri, Sirjan Raj, Sudeep Gurung, Suman Shrestha, Sumit Shrestha, Surajjiu Thakuri, Subhash Thakuri Bam, Yogesh Gurung रहेका छन्। एनएसएलमा राम्रो प्रदर्शन गरेका केही नयाँ युवा अनुहारलाई लिएर प्रशिक्षकले टोली निर्माण गरेका छन्। अवश्य आगामी दिनहरूमा पनि सम्पूर्ण नेपाली खेल अपडेटको लागि गोर्खाली मिडिया सब्सक्राइब गर्दै नजिकैको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी आउनेछौँ फेरि अर्को भिडियो लिएर। त्यतिन्जेलसम्म च्यानलमा भएका अन्य भिडियोहरू पनि हेर्दै गर्नुहोला।